सेकेन्ड भिडियोमा हामीले चाहिँ के कुरा गर्न भ्याएका थियौँ भन्दाखेरि एजम्पसन्स के के छन् र थर्ड पार्टमा चाहिँ हाम्रो म्याथमेटिकल फर्मुला हैन, जुन म्याथमेटिकल फर्मुला हामीले के निकालेका थियौँ भनेर म्याथमेटिकल फर्मुला हामीले निकाल्दाखेरि के निकाल्यौँ भन्दाखेरि यो G equals to growth is equal to delta Y upon Y is equal to S saving upon capital output ratio भनेर हैन हो, यही निकालेको थियो S upon K is equal to, यो हाम्रो फाइनल फर्मुला थियो हैन। अब यो फर्मुला थियो भने अब यसमा थोरै कुरा हामी जाउँ। सेभिङ रेसियो र क्यापिटल आउटपुट रेसियो बिचको जुन फर्मुला छ यो चाहिँ capital output COR, capital output ratio, यो चाहिँ सेभिङ रेट हैन। यो हामीले निकालिसकेका छौँ फर्मुलाको रूपमा। अब यहाँ काम चाहिँ के छ भन्दाखेरि तीनटा तपाईँले ग्रोथ रेट हेर्नुहुन्छ ह्यारोड डोमर ग्रोथ मोडलमा, एउटा एक्चुअल ग्रोथ रेट, एउटा वारेन्टेड र अर्को नेचुरल ग्रोथ रेट हैन। यो तीनटा ग्रोथ रेट के के हुन् भनेर हामीले पहिला बुझ्नु पर्यो हैन। यो बुझ्दाखेरि चाहिँ हामी फर्स्टबाटै जाउँ, सबभन्दा सजिलोबाट। सबभन्दा सजिलो भनेको के रहेछ? एक्चुअल ग्रोथ रेट हैन। एक्चुअल ग्रोथ रेट, यो एक्चुअल ग्रोथ रेट भनेको के होला भन्दाखेरि एक्चुअल ग्रोथ रेट भनेको रियलाइज्ड ग्रोथ रेट हैन, रियल ग्रोथ रेट भने पनि हो। Real growth rate, real growth rate भनेपछि अघि हामी भर्खर के गर्यौँ, ग्रोथ रेट भनेपछि के लेख्यो formula, delta Y by Y is equal to saving rate upon capital output ratio जुन छ हाम्रो हो। यसबाट तपाईँले यो सेभिङ र क्यापिटल आउटपुट रेसियोबाट जुन आएको हुन्छ हाम्रो, जुन हामी रियल आउटपुट चाहिँ बढेको हुन्छ रियल टर्ममा क्या, यो कुनै इमेजिनरी कुरा होइन, जुन चाहिँ रियलाइज गरिन्छ हैन। त्यही भएर रियल ग्रोथ रेटलाई चाहिँ हामीले यहाँ एक्चुअल ग्रोथ रेटको रूपमा हेरेका छौँ। अब लगतै त्यसो भए वारेन्टेड ग्रोथ रेट के होला हैन? वारेन्टेड ग्रोथ रेट भनेको के होला भन्दाखेरि यो ग्रोथ रेट वारेन्टेडमा हामी कस्तो ग्रोथ रेट भन्छौँ भन्दाखेरि प्रोड्युसर साइडबाट हेर्छौँ, ठिक छ, प्रोड्युसर साइडबाट हेर्छौँ। प्रोड्युसर साइडबाट एकचोटि हेर्नुहोस् है कस्तो ग्रोथ रेटलाई वारेन्टेड भनियो भनेर। प्रोड्युसरले सप्लाई उसले के गर्छ भन्दाखेरि एक्चुअलमा उसले चाहिँ यो कुरा चाहिँ जस्तो तपाईँले कतिको याद गर्नुभएको छ, तपाईँले एकचोटि सोध्नु हो भने प्रोड्युसर जस्तो सोध्नु हो भने यो ठ्याक्क थाहा हुन्छ, कन्सेप्चुअल चाहिँ थाहा हुन्छ तपाईँलाई। गएको वर्ष उसले के फिल गरेको थियो, मानौ 20% को उसको चाहिँ ग्रोथ रेट थियो हैन, 20% को ग्रोथ रेट थियो गएको वर्ष, आम्दानीहरू 20%ले बढाएको थियो उसको। उसले यो वर्ष एक्सपेक्ट गरे हुन्छ कि मेरो चाहिँ अब टोटल इकोनोमीको ग्रोथ रेट पनि 25% हुन्छ हैन। किनभने उसले 20% किन सोचेको थियो त्यस्तो, योभन्दा 2-3 वर्ष अगाडि 7% को ग्रोथ रेट थियो होला, यो वर्ष 20% भयो, अनि यसपछि उसले के सोध्छ अब ग्रोथ रेट 30% को हुन्छ हो। यो 30% को उसले जुन सोचेको हुन्छ नि, एक्सपेक्ट गरेको हुन्छ, जुन चाहिँ एक्चुअलमा भएको हुन्छ, एउटा ट्रेन्ड हुन्छ। तपाईँले कतिको अनुभव गर्नुभयो, मैले भन्न खोजेको कस्तो भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि इलेक्ट्रिसिटीको डिमान्ड कति पर्सेन्टले बढेको थियो, हरेक वर्ष बढ्न पनि बढेको थियो। पहिला चाहिँ 10%ले मात्रै इलेक्ट्रिसिटी डिमान्ड बढेको थियो, त्यसपछि 20%ले बढ्या होला, 50%ले बढ्या होला, 100%ले बढ्या होला। यसरी क्या एउटा कुरा ट्रेन्ड भइसकेको हुन्छ र त्यो अर्को वर्ष फलो हुन्छ र जुन उसले सोचेको हुन्छ र त्यो अनुसार चाहिँ एक्ज्याक्ट भइहाल्नु होइन, त्यो एक्ज्याक्ट भइहाल्नु, प्रोड्युसरले थिङ्क गरे अनुसार त्यो एक्ज्याक्ट भइहाल्नु, यस्तो धारणा जुन छ रेटको, ग्रोथ रेटको, जसमा चाहिँ त्यो ग्रोथ रेट हासिल भयो भने प्रोड्युसरहरू एकदम खुसी हुन्छ हैन। यस्तो खुसी चाहिँ, यस्तो चाहिँ हुने जुन ग्रोथ रेट छ, जुन चाहिँ सप्लाई साइडबाट छ, त्यसलाई चाहिँ हामीले के भनेको छौँ त यहाँ वारेन्टेड ग्रोथ रेट भनेको छौँ। अर्को आयो नेचुरल ग्रोथ रेट। जति ठुल्ठुलो कुरा गरे पनि के हुँदो रहेछ तपाईँले याद गर्नुभएको छ, केही कुराहरू छन् जस्तो पपुलेसन साइज तपाईँको कस्तो छ, जस्तो हाम्रो देशमा के भयो पपुलेसन जति गाउँका पपुलेसन जति सहरमा जान थालिसके अनि गाउँको प्रोडक्टिभिटी हुन्छ। त्यही भएर प्लानिङमा तपाईँले प्लानमा के हेर्नुहुन्छ, हाम्रो 15 प्लानमा हेर्नुभयो भने अब गाउँमा के भयो मजदुरहरूको अभाव भयो हैन, त्यही भएर प्रोडक्टिभिटी घटेर जान्छ। त्यही भएर पपुलेसन साइज कस्तो छ फर्स्ट एउटा इन्डिकेटर, पपुलेसन साइज कस्तो छ। दोस्रो एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण हैन, तपाईँले कतिको याद गर्नु भएको छ, पपुलेसन पछि टेक्नोलोजी। यो टेक्नोलोजी बहुत ठुलो कुरा हुन्छ, कस्तो ठुलो कुरा हुन्छ भनेर हेर्नुहोस्। 2028 सालको अहिले तपाईँले सुन्नुभयो होला, 2028 सालवाला जुन कम्प्युटर छ हाम्रो नेपालमा अहिले पनि सिंहदरबारको दुईटा कोठामा एकदम ठुल्ठुलो स्पेस राखेर राखेको छ भने हामी पढ्छौँ नि हैन। अब यस्तो विचार गर्नुहोस् त, त्यतिखेर 28 सालको कम्प्युटर दुईटा कोठामा हुने, अहिले चाहिँ हातमा तपाईँको त्योभन्दा हजारौँ गुणा पावरफुल तपाईँको कम्प्युटर हातमा हुन्छ हैन। यस्तो टेक्नोलोजीले के गर्छ, कम रिसोर्सेस युज गरेर बढी प्रोडक्सन र प्रोडक्टिभिटी बढाइदिन्छ। त्यही भएर टेक्नोलोजीको लेभल कस्तो छ त्यो कुरा। र अर्कै त्यस्तै नेचुरल रिसोर्सेसको एभाइलेबिलिटी हैन, नेचुरल रिसोर्सेस कस्तो छ, जस्तो ठुल्ठुलो कुरा गरे पनि यदि तपाईँसँग नेचुरल रिसोर्सेस छैन भने हैन, तपाईँसँग नेचुरल रिसोर्सेस छ र छैन भन्ने कुराले के गर्छ होला, अथवा नोन नेचुरल रिसोर्सेस कुरा गर्दैछौँ हामी, हामीसँग नेचुरल रिसोर्सेस कस्तो छ, यसले हाम्रो प्रोडक्टिभिटीलाई लिमिट गरेको हुन्छ। जस्तो जुन देशमा भनौँ, विचार गर्नुहोस् तपाईँले, अब तपाईँसँग के अरे पहिला वाटर रिसोर्सेस हुनुपर्छ अनि पो हाइड्रो पावरको कुरा गर्न पाइन्छ होइन। अब जोसँग छँदै छैन होइन, जो चाहिँ अब मानौ जहाँ चाहिँ नदी नै छैन होला जुनै देशमा, अथवा त्यो नदीबाट चाहिँ बाँध बनाएर इलेक्ट्रिसिटी ल्याउन अलिक गाह्रै भएको छ भने त्यस्तो देशमा त हाइड्रो पावर हामी कल्पना पनि गर्न सक्दैनौँ। हो, यस्तो चाहिँ नेचुरल रिसोर्सेस तपाईँको कस्तो छ त्यो कुराले चाहिँ के गरिरहेको हुन्छ, असर बनाइरहेको हुन्छ। त्यही भएर पपुलेसन, टेक्नोलोजी, नेचुरल रिसोर्सेस र त्यस्तै क्यापिटल इक्विपमेन्ट होइन, यी लगायतका यी विषयहरूको लगायतले के गर्दो रहेछ त एउटा ग्रोथ रेटलाई लिमिट गरिरहेको हुन्छ। जस्तो पपुलेसनै छैन काम गर्ने मान्छे भने त्यहाँ डेभलपमेन्ट हुने सम्भावना कम हुन्छ, कम। जस्तो हाम्रो अहिले एग्रिकल्चरमा समस्या हुन थालेको छ, टेक्नोलोजी नै एडभान्समेन्ट छैन अथवा टेक्नोलोजीको एउटा लेभल छ, जस्तो नेपालमा एक किसिमको उत्पादन हुन्छ होइन, एउटा लेभल अफ टेक्नोलोजी छ, त्यही लेभलको टेक्नोलोजीले त्योभन्दा बढी ग्रोथ सम्भव बनाउँदैन। त्यस्तै नेचुरल रिसोर्सेसको एभाइलेबिलिटी कस्तो छ त्यो अनुसारले के गरिरहेको हुन्छ त ग्रोथ रेटलाई लिमिट बनाइरहेको हुन्छ। अब यहाँ तिनवटा कुरालाई हेरौँ, हेर्नुहोस् त यो एक्चुअल ग्रोथ रेट कस्तो रह्यो भन्दाखेरि जसले के गरिरहेको हुन्छ रियालिटीमा हामी कति पाइरहेको छौँ भन्ने कुरा भयो, वारेन्टेड भनेको एक्सपेक्टेड जस्तो भयो, र नेचुरल भनेको के रहेछ, natural resource, natural population, technology, natural resources जस्ता कुराहरूले के गरिरहेको हुन्छ ग्रोथ रेटलाई डिटरमाइन गरिरहेको हुन्छ। यी तीन डाइमेन्सनका छन् होइन, यी तीन डाइमेन्सनका छन् र तिनवटा ग्रोथ रेटको बारेमा हामीले पढेको अथवा बुझेको हुनुपर्छ यहाँ डोमर ग्रोथ मोडेलमा। र तिनवटा डाइमेन्सनबाट तपाईँलाई रेजर एज ब्यालेन्स हामीले पढ्दाखेरि अझ यो नाइफ एज ब्यालेन्स जुन भनिरहेको छ हामीले त्यो पढ्दाखेरि अझ यो तिनवटा विषय चाहिँ क्लियर होला। अहिले तत्काललाई मैले यति मात्र भने र यसमा केही कमेन्ट छ भने तपाईँ कमेन्ट के अरे तपाईँले केही चित्त नबुझेको विषय छ भने तपाईँ मलाई कमेन्ट गर्नु होला, म त्यसलाई सल्ट्याउने प्रयास गरौँला यो ग्रोथ रेटमा। र अर्को भिडियो हामी इम्प्लिकेसन र रेजर एज ब्यालेन्स यो दुईटा टपिक चाहिँ ह्यारोड डोमर ग्रोथ मोडेलको बाँकी भयो, यो चाहिँ हामी पछि गरौँला। हस् त, धन्यवाद।